Likenepal.com, leading the global entertainment. नमस्कार, स्वागत छ कार्यक्रम जीवन सङ्घर्षमा। आज हामीहरूको साथमा हुनुहुन्छ मोडलिङ क्षेत्रको निकै नै ख्याति प्राप्त मोडल कला सुब्बा।
नमस्ते, मेरो नाम कला सुब्बा। म सञ्चारकर्मी, मोडल र कोरियोग्राफर र विगत 20 वर्षदेखि यो सञ्चार क्षेत्रमै छु। अब जिन्दगीको सबैको एउटा कथा हुन्छ, मेरो पनि छ। म मूल धरान निवासी हुँ। अब धरानबाट म 48 सालमा एसएलसी दिएर रिजल्ट आउनुभन्दा अगाडि काठमाडौँ छिरेको पढाइको लागि। मेरो ब्याकग्राउन्ड चाहिँ, फ्यामिली ब्याकग्राउन्ड चाहिँ अब ब्रिटिस गोर्खा लाउरी फ्यामिली हो। मेरो बाबा लेफ्टिनेन्ट हुनुहुन्थ्यो, अहिले एक्स आर्मी होइन, आफ्नै उद्योग सञ्चालन गरेर बसिरहनु भएको छ। धरानमा चाहिँ म हुर्केँ। जन्म चाहिँ मेरो हङकङको सेकङमा भएको हो र बाल्यकालको परिवेश एकदमै लोभलाग्दो त्यो समय है, म अझै पनि सम्झिन्छु। र मलाई हङकङबाट नेपाल आउँदाखेरिको एउटा कुरा याद छ मलाई। सानो हुँदाखेरि हामी सबैजना नेपालको बारेमा हामीले धेरै सुनेको थियौँ। अब एकैचोटि जन्मेपछि तपाईँको 4-5 वर्षपछि म आएको नेपाल, अनि हाम्रो नेपाल यस्तो होला, त्यस्तो होला, कस्तो होला, एकदम कथाहरू सुन्थ्यौँ। र मेरो दिदीहरू चाहिँ एयरपोर्टमा नेपाल जब हामी ल्यान्ड भयौँ, म सानै थिएँ, नेपाल नेपाल भनेर उफ्रिएर उहाँहरू खुसी हुनुभएको मलाई अझै पनि याद छ। र प्लस हामी पछि नेपालको धरानमा आयौँ। त्यसपछि मेरो बाल्यकालको पढाइ, हुर्काइ बढाइ सबै मेरो धरानमै सुरु भयो। त्यहाँ एउटा सेकेन्ड्री बोर्डिङ स्कुल भन्ने इङ्ग्लिस मिडियम स्कुल थियो, त्यहीँ पढाइ भयो एसएलसीसम्म। बाल्यकालमा म टम बोय थिएँ। खासमा भन्ने हो भने चाहिँ अब अहिले हेर्दाखेरि चाहिँ मेकअप, यो हेयर, एभ्रिथिङ तपाईँले देख्नुहुन्छ, तर जिन्दगीमा मैले कहिले पनि लिपस्टिक लाउँछु भनेर मैले सोचेको थिइनँ। यसरी मेकअप गरेर हिल स्यान्डल लाउँछु भनेर सोचेको थिइनँ। एकदम टम बोय, अब केटा साथीहरू बढी हुने, अनि स्कुलमा तर पढाइमा चाहिँ म राम्रै थिएँ। सानैदेखि रुचि मेरो नृत्य गर्नुमा थियो, डान्समा चाहिँ म एकदमै भाग लिन्थेँ। र स्कुलमा I don't know कसरी कसरी वक्तृत्व कलाहरूमा पनि म पार्टिसिपेट हुन्थेँ, डिबेटहरूमा, एसे कम्पिटिसनहरूमा, त विशेष चाहिँ डान्समै केन्द्रित भयो। अनि त्यस बेला मेरो भेट मेरो गुरु प्रवेश बान्तवाजीसँग भयो, जो चाहिँ अब डान्स कथकको एकदमै पारङ्गत उहाँ चाहिँ होइन, दार्जिलिङबाट आउनुभएको थियो। उहाँबाट मैले क्लास 2देखि 8सम्म क्लासिकल डान्स सिकेँ। आफ्टर स्कुल हुन्थ्यो, हामी 6जना मात्रै थियौँ। अनि त्यसरी हेर्दा हेर्दै अब पछि आफ्टर एसएलसी म यता काठमाडौँमा जब आएँ, आउँदाखेरि फेरि ठ्याक्क मेरो भेट चाहिँ प्रवेशजीसँगै भयो। त्यस बेला भर्खर साधना कला केन्द्र स्टार्ट मात्रै भएको थियो र उहाँ नै हुनुहुन्थ्यो गुरु मेरो। अनि त्यसपछि मैले फेरि कम्प्लिट गरेँ कथक, जयपुर घरानाको कथक डान्स चाहिँ मैले सिकेँ हुँ त्यसरी फर्मली भन्नुपर्दाखेरि। र बाल्यकालमा चाहिँ अब चकचकी धेरै गरिन्थ्यो र म अलिक पटर पटर बोल्नुपर्ने, अनि फिल्मको कथाहरू साथीहरूलाई सुनाउने, काल्पनिक कथाहरू पनि मसँग यति धेरै हुन्थ्यो, मैले तुरुन्तैको तुरुन्तै कथा बनाएर साथीहरूलाई भन्थेँ र त्यो हिसाबले चाहिँ म साथीहरूको माझमा अलिकति फेमस पनि थिएँ। र खानेकुरामा पनि म लोभी, तर यही खानुपर्छ भन्ने चाहिँ हुँदैन थियो। र कस्तो हुन्छ नि, झुकाउँदाखेरि पनि घरमा मोमो पार्टी अथवा साथीहरूले मोमो केही बनाउने एउटा कन्सेप्ट केही हुन्थ्यो नि अब रमाइलोको लागि, त्यसमा चाहिँ म अलिक बदमासै थिएँ। अनि अलिकति नमिल्ने, मन नपर्ने मेरो साथीहरूलाई चाहिँ भित्र चाहिँ रुवा हालेको मोमो बनाउँथेँ, कहिले खोर्सानी हालिदिन्थेँ, कहिले नुन मात्रै भएको, त्यस्तो त्यस्तो किसिमले पनि मैले अलिक बदमासी गर्थेँ। तर अहिले सोच्दाखेरि बाल्यकालमा फेरि पुग्न पाए पनि हुन्थ्यो जस्तो पनि लाग्छ, तर त्यो सम्भव छैन। बाल्यकाल यसरी नै बित्यो र बिचबिचमा काठमाडौँ चाहिँ म आइरहन्थेँ। पहिला राजारानीको जन्मोत्सवहरूमा ठुल्ठुला कार्यक्रम हुन्थ्यो। पूर्वाञ्चल विकास क्षेत्रबाट नृत्यमा चाहिँ म पारङ्गत थिएँ, त्यही भएर होला सानैदेखि नै म डान्स कम्पिटिसनहरूमा यहाँ आउँथेँ र पूर्वाञ्चल विकास क्षेत्रबाट सुनसरीबाट आउँथेँ म। र कति साल हो, 42 साल, 43 साल, सानैमा क्लास 2-3तिर पनि म यहाँ आउँथेँ। त्यसपछि धनकुटामा पनि सरकारहरू सवारी हुँदा त्यहाँ पनि जान्थेँ र यसरी नै बाल्यकाल बित्यो। तर काठमाडौँको यात्रा जब सुरु भयो, काठमाडौँ भन्ने फेरि एकदमै बेग्लै ठाउँ रहेछ होइन, बेग्लै संसार। अब एसएलसीसम्म त केही थाहै हुँदैन र धरानभन्दा धेरै फरक पाएँ काठमाडौँलाई मैले। तर बिस्तारै काठमाडौँमा भिज्दै गएँ होइन। अब बसको यात्रामा जहिले झगडा गर्ने, अब अन्याय देख्न नसहने, अन्याय नसहने खालको होइन, एकदमै रिस उठिहाल्थ्यो मलाई, अनि झगडा पनि पर्थ्यो। अनि पछि दिदीहरूले के भन्नुभयो भने, हेर यसरी हुँदैन, सबैसँग तिमीले यसरी अब आफ्नो अधिकार हकको लागि मात्रै लड्ने नै, लडाइँ मात्रै गर्ने हो भने त तिमीले धरान फर्किनुपर्छ भनेपछि मैले फेरि अनि आफूलाई अलिकति सम्हालेँ अनि बिस्तारै कामहरू सिक्दै गएँ। र करियरको कुरा कसरी स्टार्ट भयो भन्दाखेरि सर्टिफिकेट लेभल पिपल्स क्याम्पस, त्यसपछि डिप्लोमादेखि यता शङ्करदेवमा म आएँ। र कसरी कसरी थाहा छैन, म डान्स कम्पिटिसनमा त भाग लिइरहन्थेँ सानोमा, तर पछि आएर चाहिँ यो मोडलिङ भन्ने क्षेत्रमा चाहिँ म अझै बढी आकर्षित भएँ। खै कसरी कसरी गीतहरू हेर्थेँ, फेसन सोहरूको अब न्युज पेपर कटिङ्सहरू त्यति बेला त व्यापक थिएन, फेसबुक थिएन, टेलिभिजनहरू प्रशस्त थिएन, एफएमहरू थिएन। अनि इन्डियन मोडल्सहरूबाट इन्सपायर भएँ। त्यसपछि हाम्रो नेपालकै डली गुरुङहरूबाट एकदमै इन्सपायर भएको। डली गुरुङको पेपरमा फोटोहरू देखेर उहाँहरूको त्यो सुन्दरता, उहाँहरूको त्यो प्रस्तुतिकरण गर्ने कला शैलीबाट म प्रभावित भएर नै यो क्षेत्रमा आएको हुँ। तर सजिलो रहेन रहेछ भन्ने कुरा मैले छिटै थाहा पाएँ, किनभने मोडल त बन्ने, मोडलिङ गर्ने, फेसन क्षेत्रमा आउने, तर कहाँ जाने पहिला, कसलाई भन्ने, होइन? कुनै ठाउँै थिएन, कुनै इन्स्टिट्युटै थिएन। पछि त्यसै कति मान्छेहरूलाई मैले पर्सनली सोध्थेँ पनि, होइन, फेसन सोहरू कहाँ हुन्छ भनेर सोध्थेँ। अनि उनीहरू छक्क परेर हेर्थ्यो मलाई, किन के हो फेसन सो, त्यति मान्छेलाई थाहा पनि थिएन त्यो बेला। अनि एक दिन के भयो भने गोर्खापत्रको एउटा विज्ञापन मैले देखेँ, एउटा सानो विज्ञापन थियो ब्ल्याक एन्ड व्हाइट कलरको, त्यहाँनिर the ramp modelling एजेन्सीको मैले पहिलोपटक विज्ञापन पाउँदा मलाई कस्तो भयो होला त्यो बेला, ढुङ्गा खोज्दा देउता मिले जस्तै भएको थियो। र मैले फलोअप गरेँ। तर त्यति बेला कस्तो रहेछ भने त्यति बेला नै क्लास सेसनको फी चाहिँ तपाईँको 4500 थियो। अनि 4500 म क्याम्पस पढिरहेको मान्छे, कुनै जागिर थिएन, के गर्ने, मलाई त्यो पैसा निकाल्न एकदम गाह्रो भएको थियो। अनि मैले घरमा भनेँ, अनि मेरो बाबाले के भन्नुभयो भने ठिक छ म पैसा दिन्छु। त्यति बेला चाहिँ अब कम्प्युटर भर्खर भर्खर सिक्ने होइन, सबैमा एउटा वेम चलिरहेको थियो, तिम्रो इच्छा, तिमीले के कम्प्युटर सिक्नु होइन, किन भए चाहिँ अब तिमीलाई जे इच्छा लाग्छ तर त्योभन्दा बढी पैसा पाउँदैन भन्ने कुरा गर्नुभयो। अनि मैले त्यो 4500 लिएर सबै एकमुष्ट बुझाएँ। त्यसपछि मेरो ट्रेनिङ सुरु भयो। ट्रेनिङ गर्दा गर्दै 14-15 दिन मात्रै भएको थियो। ट्रेनिङ गर्दा गर्दै मैले मिस नेपालको फर्म पनि भरिरहेको थिएँ। त्यति बेला तेस्रो मिस नेपाल भइरहेको थियो, 1996, हजुर 1996को कुरा हो। र गोर्खापत्रमै फर्म भरेको थिएँ मैले। त्यसपछि फोटोसुट गरेको फोटो चाहिँदो रहेछ, मसँग थिएन। अनि फेरि मलाई एउटा समस्या भयो, अब फोटोसुट गर्नलाई पनि तपाईँको हेर्नुहोस् अलिकति खर्च त चाहिने रहेछ, कहाँबाट ल्याउने खर्च है। अनि यसो सोचेँ, मसँग 2500 रुपियाँ मात्रै थियो त्यति बेला। अनि अब 5000 लाग्छ भने है, राजीव श्रेष्ठ कहाँ फोटोसुट गर्नुपर्ने। अनि के गरौँ के गरौँ भनेर मैले एउटा आइडिया लाएँ। अनि एकजना साथी कहाँ गएँ, अनि उसलाई के भन्यो भने हेर तिमी र हाम्रो जस्तो यो जवानी त फेरि आउँदैन, हामीले अहिले नै क्याप्चर गर्नुपर्छ, हामीले फोटो राम्रो राम्रो खिचेर राख्नुपर्छ, हेर त यस्तो भनेर मैले उसलाई के के भनेर, ऊ बिचरा केही इन्ट्रेस्टै नभएको मान्छेलाई मैले के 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 भनेर अनि ऊ मान्यो होइन। त्यसपछि उसको 2500 मेरो 2500 गरेर हामीले फोटोसुट बागबजारमा राजीव श्रेष्ठ कहाँ मैले त्यसरी फोटोसुट गरेँ, फर्स्ट फोटोसुट। र त्यही फोटोसुटको स्न्यापहरू एउटा फुल फिगर र प्रोफाइल नजिकको त्यो गरेर मैले अट्याच गरेर मिस नेपालमा फर्म भरेर पठाइदिएँ र म सेलेक्ट भएँ। त्यसपछि अगाडि बढेँ म होइन, एउटा मेरो लागि त सपना नै थियो त्यो, अहिले सम्झिँदा पनि मलाई ड्रिम जस्तै लाग्छ। त्यसपछि मिस नेपालमा भाग लिएपछि धेरै कुरा मैले सिकेँ, त्यसपछि हो म अगाडि आएको। मैले मिस ट्यालेन्टको उपाधि पनि एउटा सब टाइटल जित्न सफल भएँ। त्यहाँ पनि मैले क्लासिकल डान्सको विद्यार्थी थिएँ म, त्यही भएर मैले क्लासिकल डान्स गरेर नै त्यो मिस ट्यालेन्टको उपाधि 1996मा मैले त्यसरी हासिल गरेँ। कस्तो भयो भने त्यसपछि अगाडि बढ्दै गएँ, फेसन सोहरू गर्दै गएँ। तर एउटा सानो कुरा छुटाएँ मैले, ठुलै कुरा भन्नुपर्छ, मेरो जिन्दगीको एकदमै ठुलो कुरा। म अहिले पनि स्टिल हिट्स एफएम 91.2मा कार्यरत छु। पहिला 100 मेगा हर्जबाट हामीले रेड नेपालको पुरानो स्टुडियोमा बोल्थ्यौँ हामी, त्यहाँ गएर त्यहाँबाट सुरु गरेको। 96मै हो मैले जुन बेला मोडलिङको ट्रेनिङ लिँदै थिएँ होइन, मिस नेपालमा जानुभन्दा अगाडि नै म एफएममा कार्यक्रम प्रस्तुता भएर आरजे भएर काम मैले सुरु गरिसकेका थिएँ। फर्केर हेर्दा 1996 मेरो करियरको, मेरो लाइफको एकदमै महत्त्वपूर्ण टर्निङ पोइन्टको इयर थियो होइन। त्यो वर्षलाई म, त्यो दिनलाई, त्यो समयलाई म कहिले पनि बिर्सिँदिनँ, जसले गर्दाखेरि आजसम्म म स्टिल अगाडि छु र यसरी नै काम गरिरहन चाहन्छु।
र जब मोडलिङ भन्ने क्षेत्र नेपालमा बिस्तारै विकसित हुँदै गयो, त्यति बेला चाहिँ अब फेसन सो गर्न एकदमै कमै मोडल्सहरू हुन्थ्यो, किनभने सबैलाई छोरी चेली बेटीहरूलाई मोडल हुन नदिने वातावरण एकदमै बेग्लै थियो, अहिलेको जस्तो थिएन, सजिलो थिएन। अब कसले चाहिँ दिन्छ? अहिले पनि म मोडल हुन्छु भन्दाखेरि अहिले पनि सोच्नुपर्ने अवस्था नै छ, तर अहिले त धेरै चेन्ज भइसक्यो। त्यो बेला चाहिँ एकदमै नकारात्मक समाजमा एउटा के किसिमको नजर थियो होइन, त्यो दृष्टिकोण, त्यसलाई परिवर्तन गर्ने भनेको एउटै मात्रै बाटो थियो, आफ्नो काममा लागिराख्ने होइन। र त्यसै बेलामा धेरै हन्टर ठक्करहरू पनि खाइयो, धेरै भनाइहरू पनि खाइयो, अलिकति बदनाम पनि भइयो, नामी पनि भइयो होइन, ताली र गाली दुवै खाइयो। तर जति सोचेको जति सजिलो काम चाहिँ यो पनि होइन रहेछ। तर एउटा रमाइलो चाहिँ के थियो भने हामी 4-5 जना 10-12 जना मोडल्सहरू थियौँ, केटीहरू हाम्रो साथी साथी है, जहाँ पनि जुनै सोमा पनि हामी नै हुन्थ्यौँ, किनभने मोडल्सहरू धेरै हुँदैन थियो अनि रिपिट हुने होइन, अनि एउटै एउटै साथीहरू भेट हुने, कोरियोग्राफरहरू पनि एउटै एउटै हुने होइन, त्यसरी एकदमै रमाइलो हुन्थ्यो। र त्यो बेला अब पारिश्रमिक पाइन्थ्यो कि पाइँदैन थियो भन्ने पनि कुरा होला तपाईँहरूलाई मनमा, पाइन्थ्यो त्यो बेला, थोरै भए पनि पाइन्थ्यो। र त्यो पैसा चाहिँ धेरै लाग्थ्यो हामीलाई। अब त्यति बेला 2500, 3000, 5000 पाइन्थ्यो होइन, र त्यो पैसा नै हामीलाई ठुलो लाग्थ्यो। र पैसाभन्दा पनि हामीले काम गर्न पाउँथ्यौँ, एज अ मोडल ऱ्याम्पमा हिँड्न पाउँथ्यौँ होइन, त्यो नै एकदमै खुसी लाग्थ्यो क्या। त्यो कुराबाट हामी एकदमै हर्षित हुन्थ्यौँ। एउटा बेग्लै समय थियो। तर अहिलेको समयलाई पनि नराम्रो भन्न मिल्दैन, अहिले चाहिँ कम्पिटिसन एकदमै धेरै छ होइन। अहिलेको नयाँ मान्छेहरूले पनि, मोडल्सहरूले पनि धेरै राम्रो गर्नुभएको छ, धेरै राम्रो। म त उहाँहरूबाट कति कुरा सिकिरहेको हुन्छु होइन। र अब जिन्दगीको यथार्थमा मलाई धेरैले प्रश्न गर्नुहुन्छ विवाह किन नगर्नु भयो भनेर होइन। मैले गर्दै गर्दिनँ भनेर नोटिस पनि निकालेको छुइनँ र भोलि नै गर्छु भनेर पनि म भन्न सक्दिनँ। तर विवाह, जन्म, मृत्यु भन्ने कुरा पनि मान्छेको कतिपय जुर्नु पर्दो रहेछ, संजोग पनि हुनु पर्दो रहेछ। अनि सबैले भन्छन् कतिले ल प्रेममा धोका खाएको मान्छेहरूले बिहा गर्दैन रे भन्ने त्यस्तोहरू पनि भन्छन् होइन। र एक किसिमले हो पनि, तर त्यो मात्रै कारण होइन। जिन्दगी भनेको मलाई के लाग्छ भने एउटा घटनाले रोकिने कुरा होइन कि जिन्दगी आफैमा एउटा बृहत कुरा हो, त्यो भित्र घटना भनेको एउटा सानो अंश मात्रै हो कि त्यो घटनाले हामीलाई डोर्याउँदैन नि त, जिन्दगीले डोर्याउने हो नि त। जिन्दगीभित्र घटना घट्ने हो, घटनाभित्रको जिन्दगी हुँदैन, मलाई त्यस्तो लाग्छ। र रेडियो कार्यक्रमहरूमा पनि म यस्तो कुराहरू पनि गर्छु होइन, धेरै कुरा हुन्छ अब, तर सजिलो चाहिँ छैन, सोचे जस्तो सजिलो छैन। र एउटा कुरा चाहिँ म जहिले पनि मलाई के महसुस हुन्छ भने अहिलेसम्म पनि त्यो स्टिल है, मान्छेले के भन्छ भने यस्तो हेर्दा यस्तो मेकअप गर्ने, यस्तो मिनी स्कर्ट लाउने, अब ब्युटी प्याजेन्टहरूमा काम गर्ने मान्छेहरूले चाहिँ, केटीहरूले, स्त्री नारीहरूले चाहिँ घरमा कुकिङ गर्न सक्दैन, उसको लुगा कसले धोइदिन्छ होला, उसलाई कसले खाना पकाएर दिइरह होला, एकदम हाई फाई सम्झिनुहुन्छ, 5 स्टार होटलमा डिनर गर्ने, एकदम चुरोट रक्सी बियर खाने, डिस्कोमा नाच्ने भनेर सम्झिनुहुन्छ। तर बाहिरी आवरण भनेको मान्छेको पुरा परिचय कहिले पनि हुँदैन होइन। घरमा ऊ कसरी बस्या हुन्छ होइन, उसको भित्री चरित्र पो ऊ हो त, बाहिरी आवरण त त्यो व्यक्तिको परिचय सम्पूर्ण नहुन पनि सक्छ। र कहिलेकाहीँ घटनाहरू यति धेरै घटिरहेको हुन्छ मेरो जिन्दगीमा, जहिले पनि मलाई यस्तो गर्दा हेर आज कस्तो भयो, आज खाना पकाएको यस्तो यस्तो भयो भने कहिलेकाहीँ मेरो मुखबाट निस्किन्छ नि, अँ तिमीले पनि खाना पकाउँछौ र भनेर मलाई साथीले जिस्काउनुहुन्छ होइन। अनि मलाई त यस्तो लागिरहेको छ कि कुन दिन चाहिँ म कुकिङ गरेर युट्युबमा हालिदिन्छु जस्तो लाग्छ हुन्छ नि। सो it's अब अलिकति डिफिकल्ट छ मेरो लागि चाहिँ, अझै पनि मैले आफ्नो परिचय दिइरहनु पर्ने, अझै पनि म यस्तो छु भनेर भनिरहनु पर्ने। अब कस्तो अनौठो यो संसार के, सबैलाई थाहा छ एउटा किताबको परिचय त्यसको कभरले, आवरणले दिँदैन, तर पनि हामी अझै पनि त्यही मानसिकतामा छौँ होइन। र म भगवान्मा पनि विश्वास गर्छु, भूतप्रेत पनि छ मलाई त्यस्तै लाग्छ, किनभने म लिम्बू कम्युनिटीको केटी भएकोले। र प्लस अब धर्म भन्ने कुरा, आस्था भन्ने कुरामा एउटा शक्ति चाहिँ पक्कै हुन्छ, चाहे जेसुकै होस्, यो चाहिँ एउटा यस्तो पोजिटिभ एनर्जी हो है। यो एनर्जीले चाहिँ हामीलाई केही न केही राम्रै गरेर हुन्छ क्या। त्यस कारणले धेरै कुरा छ, म कथाहरूमा विश्वास गर्छु। अहिले पनि मलाई परिकथाहरू मनपर्छ, कस्तो भने अब धार्मिक कथाहरू मनपर्छ, महाभारत रामायणको क्यारेक्टरहरूको बारेमा मलाई एकदमै इन्ट्रेस्ट लाग्छ होइन। मलाई धेरै क्यारेक्टरहरूको नाम पनि थाहा छ, घटनाहरू थाहा छ, प्रसङ्गहरू थाहा छ। भनाइ उखान टुक्कामा म विश्वास गर्छु, किनभने ती कुराहरू त्यसै भनिएका हुँदैनन्, मान्छेहरूको सम्पूर्ण जीवन लागेको हुन्छ।
होइन, त्यो भनाइ निस्किनुमा त्यसैकै त्यत्तिकै बुढापाकाले भनेका हुँदैनन्, मलाई त्यस्तो लाग्छ है। र खानामा म खाना एकदम मिठो पकाउँछु, साह्रै त होइन तर जस राम्रै पकाउँछु, खाना योग्य नै पकाउँछु। मासुको परिकार, आलुको परिकार, अचारहरू होइन, अनि कन्टिनेन्टलहरू पनि अलिअलि सिकिरहेको छु, पिज्जा सिज्जाहरू यताउति पनि गर्छु र घरको काम पनि म गर्छु। अनि प्लस मलाई घरमा टाइम बिताउन एकदम मन लाग्छ। अब व्यस्त भइन्छ तर व्यस्त यति साह्रो पनि हुँदैन कि होइन, अब साथीभाइलाई बिर्सिनै हाल्ने त्यस्तो त्यस्तो पनि होइन। अब कतिले भन्नुहुन्छ तपाईँहरू त सेलिब्रिटी, तपाईँहरू यस्तो होला, तपाईँहरू उस्तो होला, के के भन्नुहुन्छ है। नेपालमा तर मास्क लाएर लुक्ने खालको सेलिब्रिटी कोही पनि छ जस्तो लाग्दैन मलाई है नेपालमा चाहिँ अहिलेसम्म। अब अलिकति सुपरस्टारहरू हुनुहुन्छ, अब उहाँहरू बाहेक चाहिँ अब सबैले एकदम सेलिब्रिटी भनेर त्यस्तो त्यस्तो इन्भाइरोमेन्ट छ जस्तो लाग्दैन। अझै पनि म त्यत्तिकै हिँडेर हुन्छु, मभन्दा अग्रजहरू कस्तो कस्तो मान्छेहरू त हिँडेर हुन्छन् भने म किन हिँड्दा के हुन्छ र? मलाई पब्लिक रुटहरूमा हिँड्न पनि मलाई कस्तो पनि लाग्दैन। तरकारीहरू पनि किन्न गइरहेको हुन्छु, सपिङहरू पनि गरिरहेको हुन्छु। एउटा जिन्दगीको मजा त्यसमै त छ नि होइन, त्यसैको लागि हामीले जिन्दगी पाएको होइन र सबै कुरा भोग्नलाई, मलाई त त्यस्तो पो लाग्छ त। र साथीभाइमा म अलिकति एकदमै हँस्यौली ठट्यौली गर्नुपर्ने होइन, हाँस्नुपर्ने, हँसाउनु पर्ने, त्यही भएर अलि मोटी पनि छु म। अब सैद्धान्तिक कुरामा पनि म विश्वास गर्छु, दार्शनिक कुरामा पनि म विश्वास गर्छु, धेरै कुरामा म विश्वास गर्छु र कहिलेकाहीँ सायद त्यसैले होला धोका पनि खाइरहेको हुन्छु होइन। मान्छेलाई चिन्ने कसरी त्यो नै मलाई थाहा छैन क्या। अब यस्तो होला सबैहरूलाई म राम्रै देख्छु, सबैले मलाई माया गरेको जस्तो लाग्छ, अनि तर कता कता धेरै पछि थाहा पाउँछु, ए उहाँले त मलाई युज पो गरेर जानुभएको रहेछ भनेर आफ्टर लङ टाइम रियलाइज गर्ने कि। तर ठिकै छ, भलो नै होस् उहाँहरूको भनेर सोच्छु। अब पहिलाको कुनै हिसाब किताब थियो होला, पुरा गर्नुभयो, जानुभयो, सिद्धियो होइन। तर जिन्दगीलाई म एकदम माया गर्ने मान्छे हुँ। यो एउटा लाइफ यति राम्रो हामीले पाएको छौँ होइन, यो टाइम, यो समय, यसको चाहिँ हामी सदुपयोग गर्नुपर्छ जस्तो लाग्छ। र अनुभव हो मान्छेको सबैभन्दा ठुलो कुरा। त्यो अनुभव चाहिँ हामीले कसैलाई दिन सक्यौँ अथवा सिकाउन सक्यौँ आफ्नो जीवनको लेसनबाट केही कुरा भने त्यो चाहिँ ठुलो कुरा म मान्छु। यहाँ चाहिँ त्यही कमी छ क्या, आफूले जे भोग्यो त्यो सकभर काउन्सिलिङ हुँदैन नि त नेपालमा। अब कसै फ्यामिलीमै केही, कसैले बुवालाई नै एउटा फ्यामिली मेम्बरलाई यति गाह्रो भइरह होला, अब ब्याङ्कको लोन होला, कहाँ होला, के होला, छोराछोरीलाई यति माया गर्छ कि भन्दै भन्दैन कि, अनि सुसाइड गरेर मरिदिने, पछि मात्रै थाहा हुने के, त्यस्तो त्यस्तो कुराहरू हुन्छ। साना साना कुरा, अब श्रीमतीले नै श्रीमानलाई भन्न नसक्ने कुरा, छोरीहरूले बाबालाई भन्न नसक्ने कुरा, दाजुभाइलाई भन्न नसक्ने, फ्यामिलीमा काउन्सिलिङको पनि म नेपालमा एकदम खाँचो महसुस गर्छु। यो काउन्सिलिङ पनि हुनुपर्छ जस्तो लाग्छ कि, जे कुरा पनि त्यो पछि धेरै गहिरो भएपछि एकैचोटि विस्फोट भएर निस्किन्छ। समाजको एउटा हामी अङ्ग हौँ, चाहे जुनै क्षेत्रमा काम गरौँ होइन, सबै कुरालाई यदि हामीले अलिकति पारदर्शी हुन सकियो भने र सिकियो भने चाहिँ धेरै समस्याको हल हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ। लाइफको मेरो एकदमै सुखद घटना सम्झिनु पर्दाखेरि 1996 को सेप्टेम्बर 21 तारिकको दिन BICC हलमा जुन बेला कन्टेस्टेन्ट नम्बर 14 मिस ट्यालेन्ट भनेर घोषणा गरियो, त्यो बेला मेरो लाइफको एकदमै सबैभन्दा आजको एकदमै सुखद क्षण हो होइन। मलाई त विश्वासै लागेको थिएन, तर कतिपय सपनाहरू साकार हुन्छन् भन्ने त्यो कुरा चाहिँ मैले महसुस गरेँ। त्यो एकदमै ह्याप्पी मोमेन्ट मेरो लाइफको। र एकदमै दुःखद मोमेन्ट भनेको चाहिँ जब मेरो आमा बित्नुभयो 1999 को सेप्टेम्बर 25 तारिकमा, मलाई अझैसम्म याद छ, धरानको BP Koirala हस्पिटलमा उहाँ बित्नु भएको थियो। मेरै अगाडि नै उहाँले अन्तिम सास लिनुभयो र मलाई त्यो कुरा पनि अहिले सम्झिँदाखेरि यति सक्ड भएँ म होइन, र त्यो घटनाले म अझै पनि दुःखी हुन्छु र त्यो मेरो लाइफको सबैभन्दा दुःखद घटना हो। र एउटा दुःखद घटनामा इन्टरनेट काण्ड भएको थियो मेरो पहिला एकचोटि 1998 को अक्टोबर 13 तारिकको दिनमा गोर्खापत्रको फ्रन्ट पेजमै एक किसिमको बबाल फोटोहरू निक्लेको थियो है। त्यो जुन चाहिँ अहिले त फोटोसप भन्ने कुरा यति इजी भइसक्यो, एउटा बच्चाले पनि टाउको र जिउ अलग अलग जोड्न सक्दो रहेछ, तर त्यो बेला एकदमै ठुलो इस्यु भएको थियो। के न के रहेछ अहिले सम्झिँदाखेरि चाहिँ। तर त्यो बेला पनि मान्छेहरूले मलाई यति धेरै भनेको थियो है, म छक्क पर्ने कि मैले गल्ती नै नगरेको कुराको सजाय मैले पाइरहेको थिएँ कि एउटा समाजको त्यो परिवेश के एउटा अहिले सोच्दाखेरि त फिल्मको त्यो के हो, फिल्म हो कि बा मेरो पास्ट लाइफ हो कि जस्तो लाग्छ।
मान्छेले कतिसम्म होच्याएर कतिसम्म चरित्रमा दाग लाउनु पायो भने कति चम्किँदा रहेछन् मान्छेहरू, समाजका ठेकेदारहरू होइन, त्यो पनि फेरि शिक्षित वर्गहरू नै बढी होइन, अब पत्रकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू नै बढी। तर कस्तो अचम्मको त्यो घटना चाहिँ एउटा अहिले, तर त्यसले मलाई धेरै कुरा सिकायो। त्यसपछि म एक किसिमले स्ट्रङ भएँ र त्यो घटनालाई पनि एउटा म सम्झिन्छु दुःखद घटनाको रूपमा। तर त्यो सबै कुराहरूलाई पार गर्दै यहाँ आएको छु म। मेरो जीवनको एउटा महत्त्वपूर्ण पाटो भनेको टेलिभिजन पनि हो। अब धेरैलाई थाहा छ तपाईँहरूलाई, म रेडियोमा बोल्छु, आरजे होइन, कोरियोग्राफी गर्छु, ब्युटी पेजेन्टहरूमा इन्भल्भ हुन्छु, तर वास्तवमा म टेलिभिजन प्रस्तोता पनि हुँ र मैले 2058 सालदेखि मैले टेलिभिजन प्रस्तोताको रूपमा सुरु गरेको हो। च्यानल नेपाल, त्यसबेला नेपालको पहिलो स्याटेलाइट टेलिभिजन च्यानल नेपाल थियो र त्यसमा म काम गर्न पाउँदाखेरि म एकदमै आफूलाई भाग्यमानी मैले ठानेको थिएँ। धेरै कुरा सिकेँ मैले, धेरै कार्यक्रमहरू पनि गरेँ। करिब तपाईँको 4.5 वर्ष निरन्तर काम गरेँ। अब प्रस्तोताको रूपमा पनि अनि एज अ प्रड्युसर डिरेक्टरको रूपमा पनि धेरै काम गर्ने मौका पाएँ, सिक्ने मौका पाएँ। एक किसिमले धेरै पब्लिक रिलेसनहरू बढ्यो मेरो त्यो ठाउँबाट होइन, इष्टमित्रहरू पनि कमाएँ र अहिलेसम्म पनि म सोच्छु म फेरि सायद टेलिभिजनमा के गरौँ कि भनेर पनि सोच्छु। त्यो पहिलाको प्रोग्रामहरू एक दुईवटा एपिसोड कुनै कुनै छ, फोटोहरू छ साथीभाइहरूसँगको होइन, फेरि गर्छु कि भन्ने सोच पनि भइरहेछ। हेरौँ के हुन्छ। सबैजनाले फ्युचरमा के गर्ने भनेर त सोचाइराखेकै हुन्छन् होइन, जसअनुसार मैले पनि सोच बनाएको छु। बिस्तारै भए तापनि म अब डिरेक्सनतिर लाग्छु, निर्देशनतर्फ लाग्छु होला। हुनसक्छ त्यो म्युजिक भिडियो पनि हुनसक्छ, टेलिभिजन कार्यक्रम पनि हुनसक्छ, सर्ट फिल्म पनि हुनसक्छ या फिल्म पनि हुनसक्छ, ठुलो फिचर फिल्म, जे होस् निर्देशन। किनभने मैले सिकेको काम अब अझै पनि मैले चाहेँ भने अगाडि केही गर्न सक्छु र त्यो कामको पनि सदुपयोग होस् होइन, र प्लस मैले सिकेको त्यो अनुभव पनि कहीँ न कहीँ प्रयोग होस् भन्ने चाहिँ मेरो चाहना छ। र म्युजिक भिडियो मैले त्यत्तिकै रहरमै 3-4वटा बनाएको पनि छु। जस्तै एउटा पवित्र सुब्बा मेरो आफ्नै दिदीको मैले 4वटा म्युजिक भिडियो होइन 3वटा म्युजिक भिडियो बनाएको छु। र नुमाफुङ भन्ने एउटा लिम्बू चलचित्र नवीन सुब्बाजीको, त्यो फिल्मको लागि एउटा मोसन पिक्चर साउन्ड ट्र्याक त्यो नुमाफुङको गीतको पनि मैले भिडियो बनाएको छु। र सायद यही कुरामा म कन्सन्ट्रेट हुन्छु आगामी दिनमा। स्वभावले म एकदम स्पष्टवादी मान्छे हुँ होइन, मलाई स्पष्ट कुरा गरेको र गर्न पनि मन लाग्छ, तर अरूबाट नै त्यो अपेक्षा चाहिँ म पक्कै गर्दिनँ। र इष्टमित्र धेरै छन् मेरो, तर मेरो एउटा बानी के छ भने म बिर्सिन्छु है, कस्तो यति सानसानो कुरा बिर्सिरहेको हुन्छु। एउटा कोठाबाट म अर्को कोठामा के लिन गएको हुन्छु, बाटोमै बिर्सिसकेको हुन्छु कहिलेकाहीँ होइन, यस्तो कमेडी लाग्छ आफूलाई नै, फेरि पछि सम्झिन्छु। र बिर्सिने बानीमा चाहिँ कतिसँग मेरो हुन्छ नि अलिकति तनाव चलिरहेको बेलामा झगडा भइरहेको हुन्छ, पख भनिरहेको हुन्छु, पछि त बिर्सेर त्यही व्यक्तिसँग बोल्न पुगिरहेको हुन्छु, त्यो व्यक्ति नै सक्ड हुन्छ क्या, अनि ओफो तँ कहाँ मैले किन बोलेँ जस्तो पनि हुन्छ होइन। सो सबै यस्तो किसिमको कुराहरू छ। र आजकल त सबैले हेल्थ कन्सियस हुनुहुन्छ नि तपाईँहरू सबैजना, मलाई थाहा छ, तर म अलि अल्छी छु, मलाई डाइटिङ गर्न त्यति मन लाग्दैन, मिठो पकाउँदै खान्छु होइन, र सुत्नु एकदमै बढी सुत्नु मन लाग्छ। तर यति हो, म बिहान उठेर चाहिँ एटलिस्ट 15 देखि 20 मिनट चाहिँ म अलिकति होइन स्ट्रेचहरू चाहिँ म गर्छु, तातो पानी खाएर म दिनको सुरुवात गर्छु र सकभर टाइममै सुत्ने कोसिस गर्छु। सुरुवाती दिनहरूमा चाहिँ म धेरै नै लेट सुत्थेँ र अहिले चाहिँ म टाइममै सुत्ने टाइममै उठ्ने मेरो बानी भएको छ एटलिस्ट है, यो चाहिँ एउटा राम्रो कुरा छ, इम्प्रुभमेन्ट। र आज जसरी मलाई यो कार्यक्रममा होइन एकदमै आफ्नो केही दुई शब्द त के भनौँ, एउटा जिन्दगीको सम्पूर्ण बायोग्राफी नै होइन मैले छोटकरीमा बताउने मौका पाएँ। यसको लागि चाहिँ likenepal.comलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले तपाईँको भिडियोजहरू पनि युट्युबमा होइन लाइक नेपालको पेजमा गएर हेरिरहेको थिएँ, एकदमै राम्रो लाग्यो। किनभने कतिपय व्यक्तिहरूको बारेमा हामीले पत्रिकामा मात्रै पढ्छौँ, रेडियोमा अन्तर्वार्ता, टिभीमा अन्तर्वार्ता सुन्छौँ, तर त्यो एकदमै छोटकरीमा हुन्छ। समयको पाबन्दी हामी सबैले हुनै पर्ने हुन्छ त्यो बाध्यता। तर यसरी आफ्नो जीवनको बारेमा खुद व्यक्तिले भन्दाखेरि चाहिँ त्यो एकदमै प्रभावकारी मलाई लाग्यो। त्यही भएर आज म यहाँ छु र यसको लागि लाइक नेपाल परिवारलाई, likenepal.comलाई धेरै धेरै धन्यवाद। र जिन्दगी रहेसम्म काम गर्न पाऊँ, स्वाभिमानले बाँच्न पाऊँ होइन, र इच्छाहरू सबै पुरा नभए पनि महत्त्वपूर्ण इच्छाहरू चाहिँ सबैको पुरा हुन् र विश्वास मनमा हुनुपर्छ, म त्यही भन्छु। र सबैलाई यतिन्जेलसम्म मेरो कुरा सुनिदिनु भयो, हेरिदिनु भएकोमा thank you so much. र लाइकनेपाल.कमको जति पनि व्यक्तिहरू आबद्ध भएर अब एडिटर, क्यामराम्यानदेखि लिएर डिरेक्टर, प्रड्युसर, अब पब्लिक रिलेसनमा बस्नुभएका मानिसहरू सबैजना जो जो हुनुहुन्छ सबैलाई thank you so much भन्न चाहन्छु र तपाईँहरूको यात्राको लागि पनि म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। Thank you so much. र एकदमै अर्को महत्त्वपूर्ण कुरा, लाइकनेपाल.कमलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। मैले त गरिसकेको छु, अब पालो तपाईँको। लाइक नेपाल।
सानै उमेरदेखि नृत्य गर्न मन पराउने उनी, धेरै बोल्ने चकचके स्वभावकी र धेरै केटाहरूलाई साथी बनाउन मन पराउने उनी काठमाडौँ आएपछि मोडलिङ क्षेत्रमा उनको आकर्षण बढ्दै गयो र उनी अहिले सफल सञ्चारकर्मी, मोडल र कोरियोग्राफर बन्न सफल भइन्। मोडलिङ क्षेत्रमा ताली र गाली दुवै खाएकी छिन्। जिन्दगी एउटा घटनाको कारणले रोकिँदैन। लगातार मेहनत गर्दै गएमा एक दिन अवश्य सफल पाइन्छ भन्ने उनको धारणा रहेको छ। यस्तै अर्को कलाकारको जीवन सङ्घर्षको बारेमा जानकारी लिनको लागि हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the global entertainment.